महिला उद्यमी नेपाल घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुर नगर समिति साथै हाम्रो महिला उद्यमी समिति पनि हुन्छ नै। र महिला उद्यमी समितिको लागि प्राय गरेर महिला उद्यमीहरूमा यो सिलाइ कटाइको तालिमहरू अनि ब्युटिसियनको तालिमहरू सञ्चालन भइरहेको अवस्था हो। र अन्य क्षेत्रको उद्यमीहरूलाई पनि जस्तो यो अचारहरू बनाउने तालिमहरू पनि सञ्चालन भइरहेको छ। र यो उद्यमशीलता एउटा व्यवस्थापकीय तालिम पनि निकट भविष्यमै घरेलु कार्यालय नेपालगञ्जको सहयोगमा निकट भविष्यमै हामीले घरेलु कार्यालय नेपालगञ्जको सहयोग कोहलपुर नगरपालिकाको समन्वयमा घरेलु तथा साना उद्योग महासङ्घ कोहलपुरले निकट भविष्यमै सञ्चालन गर्ने भन्ने सन्दर्भमा अहिले कामहरू भइरहेको र परीक्षार्थीलाई हामीले एउटा परीक्षार्थीहरू छनौट गर्ने कामहरू अगाडि बढिरहेको अवस्था छ। चुनौती यस्तो छ, अब उद्योगलाई सञ्चालन गर्नै नसक्ने भन्ने हुँदैन, उद्योग सञ्चालन गर्न सकिन्छ। अब सफलता कति पाउने, त्यसलाई अगाडि कसरी बढाउने भन्ने एउटा उद्योगीले अनुसरण गर्ने आफ्ना क्रियाकलापहरू, आफ्नो मेहनत, आफूले दिन सक्ने समयले धेरै अर्थ राख्छ भने कतिपय नीतिगत कुराहरू भयो। नीतिगत कुराहरूमा त्यस्तो उद्योग सञ्चालनै गर्न नसकिने त्यस्तो समस्याहरू त्यस्तो खासै केही छैन। कतिपय जस्तो एउटा समस्या मैले कहाँनिर देखिरहेको छु भने जस्तो यो हामी जस्तो सानो सानो उद्योगीहरूलाई जुन यो भिटिसिएस भनेर एउटा त्यो अनलाइन बिलिङ सिस्टम गराउने यी कुराहरू कस्तो हुन्छ भने जस्तो भिटिसिएस प्रिन्ट गरेर हामीले बिलिङ गर्नलाई 1-1.5 लाख रुपियाँ एक्स्ट्रा हामीले लगानी गर्नुपर्ने हुन्छ। सबै उद्यमीहरू सबै कुरामा निपुण हुन्छन् भन्ने हुँदैन। जस्तो एउटा भिटिसिएस बिल गरेर अनलाइन बिलिङ गर्नकै लागि हामीले कम्प्युटर लिनुपर्ने, प्रिन्टर लिनुपर्ने, एकजना स्टाफ एक्स्ट्रा राख्नुपर्ने। हाम्रो सानो लगानीको उद्योगले यी सब कुराहरू धान्न सक्छ कि सक्दैन भनेर सरोकारवाला निकायहरूले यसबारेमा अलिकति ध्यान दिनुपर्ने देखिन्छ एउटा। र यो एउटा नीतिगत समस्याकै रूपमा देख्छु है मैले। किन भन्दा अब सानो लगानीको उद्योग हुन्छ अनि त्यसमा हामीले एक्स्ट्रा कामदार हायर गर्नु पर्यो, जस्तो कम्प्युटर प्रिन्ट गरेर सबै कुराहरू त्यो बिलहरू बनाउन सक्ने खालको कर्मचारी हायर गर्न पनि 20, 22, 25 हजार मन्थली पे गर्नुपर्ने अवस्था रहन्छ। अब त्यति क्षमता हाम्रो उद्योगले राख्छ कि राख्दैन भन्ने कुराहरू हुन्छ। र यी कुराहरूलाई कार्यान्वयन गर्दाखेरि सम्बन्धित निकायले अलि गहिराइसम्म गएर सोचविचार गरेर कार्यान्वयनमा ल्याइदिए हुन्थ्यो भन्ने एउटा आम सानो उद्योगीहरूको, ठुलो उद्योगको लागि त्यो ठुलो कुरा भएन, तर हामी जस्तो कम पुँजीबाट सञ्चालन गर्ने उद्योगहरूले बिलिङ सिस्टममा भिटिसिएस सञ्चालनको लागि हामीलाई केही कठिनाइ नै छ। अब यो सायद सरकारवाला निकायले यसको बारेमा सोच विचार गर्ने र यसलाई केही परिवर्तन गर्ने हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। त्यो नै हो एउटा। अर्को अरू त्यस्तो खास जटिल समस्या त छैन। अब मार्केटिङको कुरा त जस्तो बजारीकरणको कुरा आफूले मेहनत गर्ने हो, उद्यमीले आफैले मेहनत गर्नुपर्छ। बजार कसरी निर्माण गर्ने भन्ने कुरा सबै सरकारले अथवा स्थानीय निकायले हेरिदिने कुरा होइन। एक त हामीले उद्योग सञ्चालन गर्नुभन्दा पहिला बजारीकरणको लागि बजारको सम्भाव्यता के छ, खपत कस्तो छ, मूल्य के छ, मार्जिन के छ, त्यो उद्योगीले आफैले रिसर्च गर्ने कुराहरू हो।
पक्कै पनि।
त्यो उद्योगीले ती सब कुराहरू रिसर्च गरेर लगानी गरेर त्यो क्षेत्रमा पक्कै पनि लगनशीलताको साथ मेहनत गरेर अगाडि बढ्ने हो भने उद्योग खोलेर असफल हुने भन्ने सम्भावना कमै रहन्छ। हाम्रो के हुन्छ भने प्राय गरेर के देखिन्छ भने ल उद्योगी बन्ने भन्ने अलिकति पैसा भएपछि सबै कुराको हामीले रिसर्च नगरिकन, बजारको सम्भाव्यता अध्ययन नगरिकन हामीले उद्योग सञ्चालन गऱ्यौँ भने पछि हामीलाई स्थापित हुन गाह्रो हुने, समस्या हुने, उद्योगलाई एउटा मुनाफातिर लैजानलाई कठिनाइ हुने यो समस्याहरू हुन्छ। त्यसमा सबभन्दा पहिला आफू सक्षम हुनुपर्छ र आफू होसियार हुनुपर्छ। मैले कुन क्षेत्रमा लगानी गर्दैछु र त्यसको बजार सम्भाव्यता के छ भन्ने कुरामा अध्ययन गरेर नै व्यवसाय सुरु गर्दा राम्रो होला।
के छ भने अध्ययन गर्नु पर्यो।
यही नै म एउटा सुझावको रूपमा नव उद्यमीहरू जो आउँदै हुनुहुन्छ उहाँहरूको लागि सल्लाह दिन्छु।
आउँदै हुनुहुन्छ।